हिजो अस्ति म एउटा सपिङ मलमा गएको थिएँ है, र सपिङ मलभित्र गएँ, त्यो जग्गाको म नाम लिँदिनँ है। सपिङ मलभित्र गएँ, अब मलाई चाहिने सामानहरू मैले लिएँ होइन, र चाहिने सामान लिइसकेपछि सपिङ मलभित्र तपाईँहरूलाई थाहा नै छ होइन, पेमेन्ट गर्नुको लागि चाहिँ कोही बेला चाहिँ अलिक लाइनमा बस्नुपर्छ है। र लाइनमा बसेँ, एकछिन 5-6 जनाको लाइन पछाडि म थिएँ होइन। उभिएँ म, उभिएँ उभिएँ उभिएँ, निकै बेर उभिएँ, 10-15 मिनट उभिएपछि मेरो टर्न आयो र म गएँ। मैले मजाले हेरेँ होइन, त्यो बहिनी त नेपाली रहेछ है, नेपाली रहेछ, मजा लाग्यो। नेपालीहरू अब एकदम है काम गरिरहेछ आफ्नो ठाउँमा, एकदमै आफ्नो है एउटा इज्जतले इज्जतको रोटी कमाएर खाइरहेछ, खुसी लाग्यो मनमा होइन। अनि मेरो टर्न आयो, मलाई त यसो हेऱ्यो होइन, मलाई त यसो हेरेर त कार्ड से करना है या क्यास करना है भनेर मलाई त हिन्दीले बोल्यो क्या, मलाई हिन्दीबाट बोल्यो क्या है, हिन्दीबाट बोल्यो। अब ल म ठिकै छु, देख्दाखेरि भैया जस्तो छु होला, कालो छु होला, ल ठिकै छ म मानेँ होइन। तर पनि मेरो सोचाइ चाहिँ मलाई चाहिँ अलिकति मनमा के लाग्यो भनेदेखि मैले चाहिँ के भन्थेँ होइन, मैले चाहिँ ऊ बहिनीलाई सिधै मुखमै भन्थेँ। अब मैले चाहिँ त्यस्तो बहिनीको मन दुखोस्, उसलाई लाज होस् भनेर चाहिँ भनेको होइन, जिस्किँदै मैले भनेको थिएँ, आमा बहिनी यसो कालो त देख्नै हुँदैन है, हिन्दी बोल्नु परिहाल्छ, जमाना चाहिँ फेरि कलुवाहरूको छ है, कालेहरूको छ है जमाना चाहिँ, ल भनिदिएको थिएँ कि। त्यो बहिनी त मुर्छा पऱ्यो है, यति लाज भयो होला बिचरालाई, यस्तो लाज भयो होला है, लाज भयो होला त्यो बहिनीलाई। र मैले चाहिँ त्यस्तो चाहिँ किन भनेको, मेरो मनमा चाहिँ त्यस्तो कुराहरू किन आयो भनेदेखि चाहिँ है, अब यहाँनिर भाषाको कुरा गरेको होइन है, यहाँनिर चाहिँ मैले चाहिँ के भन्नु खोज्दैछु अलिकति बुझ्ने कोसिस गर्नुहोस् होला है। अब हामी है, हामी गोर्खे, हामी नेपाली भाषा हाम्रो चल्छ है, सिक्किम, दार्जिलिङ, सिलगढीतिर धेरै जग्गामा है, र धेरै ठाउँमा अहिले नेपाली भाषाहरू चल्छ है। तर पनि मेन बोल्नुपर्ने त हामी सिक्किम दार्जिलिङभित्र त हामी टोटल्ली नेपाली भाषा बोल्नु सकिन्छ नि त हो होइन, टोटल्ली नेपाली भाषा बोल्नु सकिन्छ नि। र बोलौँ न हामी, आफ्नो भाषा बोल्नु किन सरम गरेको, आफ्नो भाषा बोल्नु किन डराएको, कसले के भन्छ होइन। चाहे त्यो कहीँबाट आओस्, फोरेनरै होस्, चाहे त्यो हिन्दी डरलाग्दो भैया नै होस् है, कहीँबाट आएको नै होस्, पहिला नेपाली भाषा बोल्नुहोस् न होइन, आफ्नो भाषालाई सुनाउनुहोस् न, चिनाउनुहोस् न। अनि त्यसले बुझेन भने हिन्दीबाट बोल्नुहोस्, इङ्ग्लिसबाट बोल्नुहोस्, उसले तपाईँलाई जे भाषा आउँछ त्योबाट बोल्नुहोस्। हामीलाई सबै भाषा जानेको त राम्रो हो हामीलाई है, हामीले जान्नुपर्छ है। मलाई आउँछ पनि 6-7वटा भाषा, र हामीले जान्नु एकदमै राम्रो कुरा हो। तर पनि सबैभन्दा अगाडि, सबैभन्दा प्योरिटी चाहिँ हामीले चाहिँ आफ्नो मदर ल्याङ्ग्वेज जुन चाहिँ छ नि त्यसलाई दिउँ न होइन। त्यो पनि अरूको राज्य अरूको ठाउँमा गएर त होइन नि त, आफ्नो राज्य आफ्नै ठाउँभित्र त दिउँ न हौ कमसेकम होइन भनेर मलाई त्यस्तो लागेर चाहिँ मैले बहिनी त्यस्तो कालो देख्नै हुँदैन, हिन्दी बोलिहाल्नुपर्छ भनिदिएको मात्रै हो त्यो बहिनीलाई। लाज भयो बिचरालाई त्यो बहिनीलाई है। र मेरो भनाइ चाहिँ यति नै हो है, हामीले चाहिँ हाम्रो राज्य हाम्रै एरियाभित्र है, आफ्नै ठाउँ गाउँठाउँमा होइन त नेपाली भाषा बोलौँ न, हाम्रो भाषा बोलौँ न, हाम्रो भाषालाई माया गरौँ न, आफ्नो भाषालाई माया गरौँ न भन्नु खोजेको क्या है। डरलाग्दो हिन्दी हानिहाल्छ हौ, त्यो पनि फेरि छैन हिन्दी पनि है। ठुलो बुढोलाई पनि भैया, सानो भर्खर जन्मेकोलाई पनि भैया जन्मिएछ भन्छ हो। के भनेको त्यो चाहिँ भैयाको मतलबै के हो है? हिन्दी आदि नेपाली आदि हिन्दी मिसाएर दिएको छ दिएको छ होइन, कोसिस होला, तर नि पहिला चाहिँ जहीँ पनि नेपाली भाषा बोल्नु गर्नुहोस् न है भन्नु खोजेको है। आफ्नो एरिया हो, आफ्नो ठाउँ हो, आफ्नो राज्य हो है। नेपाली भाषालाई हामीले प्योरिटी दिउँ, सबैभन्दा अगाडि चाहिँ हामीले नेपाली भाषा आफ्नो भाषालाई है भन्नु खोजेको मैले चाहिँ है। र मलाई चाहिँ नराम्रो लाग्यो क्या त्यतिखेर चाहिँ, अब आफ्नै गाउँमा आफ्नै ठाउँमा है, अब आफै पो भैया हुँदै जाँदै गरेको जस्तो लाग्यो क्या मलाई। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ त्यही हो है। हामीले जहीँ पनि गयो भने है, हामी सिक्किम दार्जिलिङभित्र है, हाम्रो नेपाली एरियाभित्र है, हामी आफ्नो भाषालाई माया गरौँ, आफ्नो भाषालाई मान्यता दिउँ। बुझेन भने त्यहाँबाट अगाडि तपाईँहरू जे भाषा बोल्नु आउँछ बोल्नुहोस् है। त्यसले गर्दाखेरि अब मेरो मनको कुरा हो यो, तपाईँहरूलाई जे गर्नु मनपर्छ, जस्तो बोल्नु मनपर्छ, जस्तो गर्नु मनपर्छ तपाईँहरूको खुसी हो, तर मेरो मनको कुरा मात्रै हो। मलाई चाहिँ त्यस्तो लागेको, आफ्नो भाषाको माया हो नि त, आफू होइन, आफ्नो जात, आफ्नो भाषा, आफ्नो संस्कार, त्यसको मायाले गर्दाखेरि मैले चाहिँ यो कुरा तपाईँहरूसम्म राखेँ है। तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरू मनको कुरा कमेन्टमा लेख्नुहोला। र अब भिडियो लाइक गर्नु त तपाईँले अवश्य नै हुन्छ, मलाई थाहा नै छ है। र यो भिडियो चाहिँ सेयर चाहिँ गरिदिइराख्नुहोस् है, किनभने है हामीले आफ्नो भाषालाई चाहिँ हामीले कसरी मान्यता प्योरिटी दिनुपर्ने कुराहरू है यहाँ मैले हल्का तपाईँहरूसम्म राखेको छु है। कृपया गरेर मलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला र मलाई फलो पनि गरिराख्नुहोस् होला। ल ल, धन्यवाद छ सबैलाई।